दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि बिचारी भुन्टीलाई अझै पनि फसाउनका लागि भूपेन्द्र र जेरी मिलेर जेरीका एक युवा साथी पठाएकी हुन्छन्। हो साथीहरू, अब हामीलाई तिम्रो दाइले एक हुन दिन्नन् जस्तो छ भूपेन्द्र, अब के गर्ने होला, चाँडैभन्दा चाँडै भुन्टीलाई यस बाटोबाट छुटाउन पर्यो र हामी चाँडैभन्दा चाँडै एक हुन पर्यो भनेर अब जेरीले यस्तो सल्लाह दिएपछि यता भूपेन्द्र पनि अब त्यसको लागि के गर्नु पर्यो त भनेर भनिरहेका हुन्छन् भने यता जेरीले अब त्यसलाई यस्तो प्रमाण बनाऊ कि अब हामीले त्यसलाई कोही एक केटासँग सँगै यानि कि अब अङ्कमाल गरेको फोटो भिडियोहरू हामीले लिन सकौँ र त्यही सबुत प्रमाण यता अदालतमा हामीले जुटाएर देखाउन सक्यौँ भने त्यसकै प्रमाणमा अब चाँडैभन्दा चाँडो तिम्रो र भुन्टीको डिभोर्स हुनेछ भूपेन्द्र, र ती गलत भएपछि पक्कै पनि भुन्टी गलत भए पश्चात अब आफै गल्दै जानेछ भनेर यस्ता सल्लाहहरू दिएपछि यता भूपेन्द्रले पनि सहजै स्वीकार गरेका थिए। हो साथीहरू, अब पनि जेरीलाई यस्तो लाग्न थाल्छ कि भुन्टीलाई यस्तो गरेर यानि कि मलाई साथ दिएर भुन्टीलाई यसरी धोका दिइरहेको यी व्यक्तिले अब भुवनले भनेका कुरा पनि सम्झन पुग्छिन् र अब पछि मलाई गएर तिमीले धोका त दिन्नौ नि होइन भूपेन्द्र भनेर भनेकी हुन्छिन् भने अब यस्तो अवस्थामा तिमीले मलाई साथ दिएकी छौ र मैले तिमीलाई कसरी धोका दिन सक्छु र त्यसको र मेरो त पहिलेबाट नै कुराकानी मिलेको थिएन र अब कहिल्यै माया पनि लागेको थिएन मनदेखि भनेर यस्ता यस्तै कुराहरू गरेका हुन्छन् भने अब भने आफ्नो साथीलाई पैसा दिएर यति बेला जेरी यानि कि भूपेन्द्र र जेरीको सहमति र योजनाबद्ध तरिकाबाट नै ती एक युवालाई अब पैसा दिन्छु भुन्टीलाई यसरी फसाऊ भनेर यता टोकलेको नम्बर दिएर ती व्यक्ति भने त्यही नम्बरबाट लोकेसन ट्र्याक गरेर त्यहाँसम्म पुगेका हुन्छन् भने अब भुन्टी नै त्यहाँ पुगेर को हुनुहुन्छ भनेर बोलाए पश्चात भुन्टी पनि बाहिर निस्किन्छन्। हो साथीहरू, अब त्यहाँ गएपछि ती व्यक्तिले पनि नाना थरी कुरा गर्दै भुन्टीलाई फसाउन र नजिक तान्न यानि कि नजिक बनाउनतर्फ लागेका हुन्छन् भने अनेकौँ बहाना बनाएर आँखामा केही कसिङ्गर यानि कि के पस्यो मलाई यो निकालिदिनुहोस् न भनेर भनिरहेका हुन्छन् भने यता भुन्टी पनि कहाँ यति सजिलै फस्ने थिइन् र। हो साथीहरू, अब पनि भुन्टीभित्र गएर छाता लिएर अब भुन्टीले ती व्यक्तिलाई छातामा समाएर अब यहाँबाट जानुस् र अब यानि कि अब माथि लगेर दाईलाई के रहेछ आँखामा हेर्दिन भन्छु भनेर छातामा समात्न भनिरहेकी अवस्थामा ती व्यक्तिले पनि छातामा नसमाई भुन्टीलाई समाउनतर्फ लागेका हुन्छन्। हो साथीहरू, अब भने भुन्टीले ती व्यक्तिको नियत बुझ्छिन् र अब यी व्यक्तिलाई त्यहाँबाट धपाउनतर्फ लागेकी हुन्छन् भने अब टोकलेलाई पनि बोलाएकी हुन्छन्। हो साथीहरू, अब यहाँबाट राम्रोसँग जान्छस् कि अब मैले दाजुलाई बोलाउन पर्यो भनेर टोकलेलाई बोलाए पश्चात अब टोकले पनि तिमी यसरी किन आउनुपर्छ त, छोरा मान्छेको आवाज सुन्ने बित्तिकै तिमी नै आफै निक्लिन पर्छ, मलाई भनेको भए म निस्किहाल्थेँ नि भनेर अब ती व्यक्तिको नियत जानेपछि अब त्यहाँबाट दुवैजना मिलेर यानि कि दाजुबहिनी मिलेर ती व्यक्तिलाई त्यहाँबाट थपाएका हुन्छन्। हो साथीहरू, अब पक्कै पनि यति सोझो यानि कि कमजोर ती जेरीले सोचे जस्तो भुन्टी कहाँ थिइन् र साथीहरू, पक्कै पनि अब ती व्यक्तिलाई फसाएर सबुत प्रमाण आफ्नो हातमा पार्न खोज्ने यी जेरीको योजना पनि यत्तिकैमा टुङ्गिएको छ साथीहरू। हो साथीहरू, यता भूमिकाले पनि निकै दुःख कष्ट यातना पीडाहरू सहँदै आइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने यता भूमिकाको आमाजु दिदीले अब केही माइतका कुराहरू यानि कि माइतमा पहिले गरेका आफ्नो भाउजू भुन्टीलाई यातना दिएको कुराहरू सम्झिएर यानि कि आमाले माया गरेको कुराहरू सम्झिएर टोलाएर भाँडा माझ्ने जुठल्नमा बसिरहेकै अवस्थामा यसरी किन बसिरहेकी छस् भनेर अब आमाजु दिदीले भने टाउकाबाट एक गाग्रो पानी भूमिकालाई खनाइदिएकी हुन्छन्। हो साथीहरू, यत्तिकैमा आफ्ना श्रीमान आए पश्चात पनि अब तपाईँको दिदीले मलाई यस्तो गर्नुभयो भनेपछि मेरो दिदी कति मनकारी छन्, कति माया गर्छन् तिमीलाई, देख्यौ त तिमीलाई गर्मी भयो भनेर यतिका पानी टाउकाबाट खनाएर शीतल बनाइदिएकी रहेछिन् भनेर भनेका हुन्छन् भने अब आफ्नो बाटो लागिरहेका ती श्रीमान फनाउँदालाई पनि यति बेला भूमिकाले पछाडिबाट पानीले यानि कि पानीको अङ्कराले हानेकी हुन्छन्। हो साथीहरू, अब मनभरि मेरो लागि रिस र आक्रोश बोकेकी तैँले के गरेकी भनेर कराइरहेका झपारिरहेको अवस्थामा यता आमाजु दिदी त्यहाँ टुप्लक्कै पुग्छिन् भने अब के भइरहेको छ भाइ भनेर सोधिरहेकै अवस्थामा यता भाइले भने आफ्नो दुवैजनाको बिचको यो कुराकानी सुनाउनतर्फ लागेका हुँदैनन्। हो साथीहरू, अब भने यो भुन्टी नयाँ भागले कस्तो मोड लेला त साथीहरू? नयाँ आउने भुन्टी भागको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु।